हेर्नै मिल्दैन, हेर्नै त मिल्दैन। दर्शकबिन नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने माथि यो राज्यले जुन तरिकाले दमन गरिरहेको छ, एक पटक होइन पटक पटक यसरी दमन गरिरहेको छन् नि, साँच्चै नै यसको हिसाब किताब एक दिन पक्कै हुनेछ। यो तरिकाले हिसाब किताब हुनेछ कि कुनै लडाइँ झगडाबाट होइन, हामी बुद्धि र विवेकबाट त्यो हिसाब किताब लिनेछौँ। त्यो हो सबैभन्दा बलियो आधार, बलियो कलम भनेको चुनाव हो। त्यो बेलामा हेर्दै जानुहोला। यस्तै तरिकाले हो भने त्यति बेला पत्ता साप त त्यसै नै बन्नुहुन्छ तपाईँहरू। जसरी यो राज्यले जुन तरिकाले दमन गरेको छ, यतिसम्म घिनलाग्दो कार्यहरू गरिरहेको छ, एउटा निर्दोष व्यक्तिलाई दोषी बनाएको छन्, पटक पटक कहिले भित्र हालेको छन्, कहिले बाहिर हालेको छन्, कहिले यिनी निर्दोष हुन् भनेको छन्, कहिले यिनी दोषी हुन् भनेको छन्, कहिले यिनी ठगी होइनन् भनेका छन्, कहिले यही नै हुन् ठगी भनेका छन्। यो राज्यले गर्न खोजेको के? बिरालोले मुसा खेलाए जस्तो जुन तरिकाले खेलाउँदै हुनुहुन्छ नि, एक दिन त्यही तपाईँ त्यो जालोमा फस्नुहुनेछ, पर्नुहुनेछ। त्यो बेला म्याउ म्याउ गर्दै कराउनु सिवाय अरू केही हुनेला छैन। जब तपाईँ फन्दामा पर्नुहुन्छ नि, अहिले त तपाईँको हातमा सत्ता छ, तपाईँको हातमा हरेक कुरा छ, त्यो भएर तपाईँले जे गर्दा पनि हुन्छ भन्ने तरिकाले जसरी तपाईँले चाहिँ यो तानाशाही तरिकाले आफ्नो शासन चलाउँदै हुनुहुन्छ, यो तपाईँको गलत भएको छ, सरकार गलत भएको छ। हेर्नुहोस् त, आज सुनवाईको दिन थियो, तर आजै के भनिदिए, हेर्नै नमिल्ने। अब कति हेर्नै नमिल्ने, कहिले हेर्न मिल्ने, कहिले हेर्नै नमिल्ने भन्दै रबि लामिछाने जुन तरिकाले चाहिँ रबि लामिछाने माथि अन्याय गरेको छ नि, यो अन्यायको विरुद्धमा जनताहरू एकबद्धता भइरहेको छ र भइ नै रहनेछौँ। तर हामीले त्यो दिन हेरिरहेका छौँ, त्यो दिन हेरिरहेका छौँ जुन दिन तिमीहरू पनि त्यो चङ्गोलमा फस्नेछौ, जुन दिन तिमीहरू पनि त्यो जालोमा पर्नेछौ, त्यो दिनको पर्खाइमा छौँ। कसो नहोला एक दिन रबि लामिछाने कसरी बाहिर नआउला त, आउनेछन्, सत्यको जित हुनेछ, न्याय पाउनेछन्। साँच्चै नै न्यायालय साँच्चै जनताको हितमा र न्यायको पक्षमा बस्ने भने नि दुधको दुध पानीको पानी, झुट र सत्य के हो त्यो निकालेर न्याय दिन जरुरी छ। यदि न्यायालय साँच्चै नै धरती माताको कसम खाएर यदि उहाँहरू लाग्नु भएको छ, उहाँहरूले जनता र देशको लागि काम गर्नुपर्छ, मैले ढाँट्नु हुँदैन भनेर उहाँहरू लाग्नुहुन्छ भने नि दुधको दुध पानीको पानी भर्खरै न्याय र अन्याय छुट्टिनेछ। तर उहाँहरू पनि यस्तो खालको न्यायालय बनेको छ। अहिले हाम्रो नेपालको न्यायालय भनेको सबै पार्टीको न्यायालय बनेको छ। अब पार्टी आफ्नो पार्टी जस्तो सुकै होस्, गलतै होस् किन नहोस्, गलत भए पनि उहाँहरू मान्नुहुन्छ पार्टीलाई, किनकि कमिसन, सब यो कमिसनले गर्दाखेरि यहाँनिर हाम्रो देशमा राम्रो राम्रो व्यक्तिहरूले न त काम गर्न पाउँछ, न त काम गर्न नै दिइन्छ, न त राजनीति नै गर्न दिइन्छ। किन भन्दाखेरि डर छ, त्रास छ, कतै हामीलाई अब यिनीहरूले पत्ता साफ गरेर हाम्रो सत्ता उनीहरूले ओगट्ने त होइन, अनि हामीले कमिसन भ्रष्टाचार केही गर्न पाइँदैन, त्यति भएपछि त मरेतुल्य हुने भयो। तर त्यो हुनुभन्दा पनि अगाडि नै यीहरूलाई जसले चाहिँ देश बनाउँछु भन्छन्, जसले चाहिँ जनताको मन जित्छन्, तिनीहरूलाई कसरी हुन्छ षड्यन्त्रपूर्वक उनीहरूलाई भित्र जेलमा कोच्नै पर्छ भन्ने खालको जुन खालको यति घिनलाग्दो राजनीति गर्दै हुनुहुन्छ नि, यसको मुख्य नायक के त अब मैले बारम्बार भनेको छु, हाम्रै प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ यसको मुख्य नायक। तपाईँहरूले अब कतिले त्यो मान्नुहुन्छ नमान्नुहुन्छ, जेसुकै तपाईँहरूले जे जे मान्नुहोस् नमान्नुहोस्, तर भित्रबाट हेर्नुहोस् यसको खेल भनेको यति डरलाग्दो खेल प्रधानमन्त्री केपी ओलीज्यूले गर्नुहुन्छ नि, यो हामीले प्रष्ट देखिसकेका छौँ। उहाँ दुई जिब्रे पनि हुनुहुन्छ, एकैछिनमा त्यो कुरा सही बनाइदिनुहुन्छ भने एकैछिनमा त्यो कुरा गलत पनि बनाइदिनुहुन्छ। जसरी तपाईँले अस्ति पनि देख्नुभयो, पहिला भनिराख्नु भएको थियो कि रबि लामिछाने ठगी होइनन्, रबि लामिछाने बिचरा उनलाई किन यसरी दोष दिन्छौ, अब पछिबाट चाहिँ फेरि रबि लामिछाने नै दोषी, रबि लामिछाने ठगी। यति घिनलाग्दो राजनीति गर्नुहुन्छ कि यति घिनलाग्दो राजनीति, यस्तो घिनलाग्दो राजनीति बन्द गर्नुहोला। किनभने तपाईँ अजम्बरी कोही पनि बाँच्दैन, एक दिन यो संसार छोडेर जानुपर्छ। यो संसार छोडेर जाँदै गर्दाखेरिको पल कस्तो हुन्छ भन्ने कुरा भगवान्ले हेरिराख्नु भएको छ, भगवान्ले दिनुहुनेछ। त्यसैले गर्दाखेरि अलिअलि डराउने पनि गर्नुहोस्, अलिअलि भगवान्सँग आस्था पनि राख्ने गर्नुहोस्, भगवान्सँग अलिकति डराउनु पनि गर्नुहोस् कि मैले जे गर्दा हुन्छ त्यो हुन्छ भन्ने खालको जुन तरिकाले एउटा अहमता र घमण्डको राजनीति नगर्नुहोला। रबि लामिछानेलाई यतिसम्म सताउनु पर्ने के थियो? उनी पनि त एक देशमा चाहिँ भ्रष्टाचार अति नै भयो, देशलाई चाहिँ अब विकास गर्नुपर्छ, देशमै चाहिँ रोजगारीको सिर्जना गर्नुपर्छ, देशमै चाहिँ आफ्नो युवाहरूलाई चाहिँ आत्मनिर्भर बनाउनुपर्छ भनेर उहाँले एउटा राजनीतिको पाइला चाल्नु भएको थियो। तर त्यो राजनीतिको पाइला चाल्दा चाल्दै 6 महिनामै डरलाग्दो गरेको उहाँको चाहिँ जुन परिणाम आयो, त्यो परिणाम आइसकेपछि तपाईँहरू डराउनु भएको त्यो हामीलाई थाहा छ। हामी पर्खाइमा छौँ। आज तपाईँले हेर्न नहुने बनाउनु भयो, तर एक दिन सत्यको जित हुनेछ, त्यो हेरिनेछ, त्यो आउनेछ। त्यही दिनको पर्खाइमा छौँ। त्यति बेलै बाँकी कुरा गरौँला। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ, रबि लामिछाने साँच्चै के ठगी नै हुन्? एउटा तपाईँको भित्री दृष्टिबाट हेर्नुहोस्, एकदमै भित्री दृष्टिबाट हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै रबि लामिछानेलाई चाँडोभन्दा चाँडो न्याय दे सरकार। एउटा निर्दोष व्यक्तिलाई दोषी बनाएर यसरी पटक पटक यातना दिनु, पटक पटक मानसिक तनाव दिनु, पटक पटक यसरी उहाँमाथि दमन गर्नु, यो सिधै अपराध हो। अपराध गरिरहेको छ राज्यले, अपराध गरिरहेको छ। यति भन्दै म तपाईँहरूकै समावेशी आवाज आज भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।